म माधव प्रसाद ढकाल यहाँहरू सबैजनालाई यस गोरक्ष निखिल युग टिभी च्यानलमा हार्दिक स्वागत छ। यसपालिको भिडियोमा हामीले पाचन प्रणालीलाई स्वस्थ राख्ने र तपाईँ हाम्रो मोटोपनलाई घटाउने महत्त्वपूर्ण हठयोगको विधिलाई लिएर आएका छौँ। तपाईँ हाम्रो शरीर 9वटा प्रणालीद्वारा बनेको छ। यो 9वटा प्रणालीमा मुख्य 3टा प्रणाली महत्त्वपूर्ण छन् तपाईँ हाम्रो शरीर स्वस्थ रहनलाई। एक नम्बरमा पर्छ पाचन प्रणाली, दोस्रो नम्बरमा हो श्वास प्रश्वास प्रणाली र तेस्रो नम्बरमा हाम्रो मस्तिष्कीय प्रणाली। र यी तीनवटा प्रणालीमा पनि महत्त्वपूर्ण प्रणाली भनेको हाम्रो पाचन प्रणाली नै हुन्छ, किनकि हामी खान बिना आहार हामी जीवित हुन सक्दैनौँ। तपाईँ हामी जीवित रहनलाई खाना खान्छौँ। खाएको खाना राम्रोसँग पचेर अनावश्यक वस्तुलाई निष्कासन र आवश्यक वस्तुलाई राम्रोसँग सोचेर हाम्रो कोशिका कोशिका नसा नाडीमा पुर्याउन सकेमा मात्र तपाईँ हाम्रो शरीर स्वस्थ रहन्छ। अनि स्वस्थ शरीर भएको दिमागले नै कार्य गर्छ। अनि अर्को कुरा हो श्वास प्रश्वास प्रणाली। अरू त ठिक छ, तपाईँ हाम्रो श्वास प्रश्वास प्रणालीमा गडबड छ भने तपाईँ हामीलाई गाह्रो हुन्छ। त्यस्तै गरी श्वास प्रश्वास प्रणाली पनि ठिक छ, पाचन प्रणाली पनि ठिक छ भने फेरि मस्तिष्कीय प्रणाली ठिक भएन भने पनि हामी राम्रोसँग कार्य गर्न सक्दैनौँ। तसर्थ यी तिनवटा प्रणाली महत्त्वपूर्ण मानिन्छ। ती तिनवटा प्रणालीमा पनि पाचन प्रणाली महत्त्वपूर्ण छ। र जब पाचन प्रणाली राम्रोसँग खानालाई पचाएर हाम्रा प्रत्येक कोशिका कोशिका नसा नाडीमा पुर्याउँछ, त्यस पश्चात हामी कार्य गर्नलाई सक्षम हुन्छौँ। यसपालिको भिडियो हामीले यो श्रीनाथ कोट गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकामा रहेको यो श्रीनाथ कोटमा बनाएका छौँ। आज मिति 2078 साल श्रावण महिनाको आज 10 गते हो। हामी यहाँ गुरु पूर्णिमा महोत्सव कार्यक्रम सम्पन्न गर्न र यो श्रावण महिनाको सोमबारको कार्यक्रमलाई सम्पन्न गर्नको लागि यहाँ आएका थियौँ। यसै अवसरमा हामीले यो दिव्य स्थलमा बसेर यो भिडियो बनाइरहेका छौँ। यो यति महत्त्वपूर्ण स्थल छ कि यो यहाँ आएर तपाईँ बस्न साथ जुन ध्यानमा बस्दाखेरिको एउटा आनन्द प्राप्त हुन्छ, योग गरिसके पश्चात जुन हामीलाई शरीरमा आनन्दको तरङ्ग, भित्र मनमा नै आनन्द जुन प्राप्त हुन्छ, त्यो यसै पनि यहाँ प्राप्त हुन्छ। यहाँ आएर तपाईँ बसे मात्रै पनि त्यो दिव्य ऊर्जा, त्यो दिव्य शक्ति बिस्तारै तपाईँ हामीलाई महसुस हुँदै जान्छ। यस्तो दिव्य स्थल, जुन स्थलमा भगवान् शिव प्रकट भएको स्थल, भगवान् शिव गुरु गोरखनाथ स्वरूपमा प्रकट हुँदाखेरि उहाँको बाल्यकाल बितेको स्थल हो यो श्रीनाथ कोट। र यसै श्रीनाथ कोटबाट नेपालको एकीकरण अभियान सुरु भएको, नेपालको पहिलो सैन्य गण स्थापना भएको ठाउँ यो श्रीनाथ कोट हो, जुन गणको नाम श्रीनाथ गण भनेर अझै पनि छ हाम्रो सैनिक गण। यस्तो दिव्य ठाउँमा बसेर यो भिडियो हामीले बनाउने अवसर पाएका छौँ। र यो जो जतिले यो भिडियो हेरिरहनु भएको छ, अवश्यमेव यो श्रीनाथ कोटमा आएर योग अभ्यास, ध्यान अभ्यास गर्नुहोस्। यहाँ आएर यस ठाउँको अवलोकन गरेर यस ठाउँको ऊर्जा यहाँहरूले लिन सक्नुहुनेछ। यो ऐतिहासिक, आध्यात्मिक, धार्मिक, पर्यटकीय सबै दृष्टिकोणबाट यो महत्त्वपूर्ण स्थल छ। यस्तो महत्त्वपूर्ण स्थलबाट हामी भिडियो बनाएर यहाँहरू समक्ष यो पाचन प्रणालीलाई स्वस्थ राख्ने भिडियो यहाँहरूलाई समक्ष ल्याउँदैछौँ। यो श्रीनाथ कोटको सबै विषयमा रहेको भिडियो हामी पहिला पनि बनाइसकेका छौँ, पछि पनि बिस्तारै हामी बनाउँदै जानेछौँ। अब अहिलेलाई भने हामी पाचन प्रणालीलाई स्वस्थ राख्ने अभ्यासतर्फ लागौँ, योग अभ्यासतर्फ। यहाँहरू आनन्दपूर्वक आफ्नो स्थल कोठा जहाँ स्वच्छ हावापानी आवाजावत हुन्छ उक्त स्थलमा आएर बस्नुहोस्। यसरी योगा म्याटमा आनन्दपूर्वक बसेर पहिला हामी शरीर, मन र श्वासलाई एकाकार गरेर पहिला ओमकार ध्वनि उच्चारण गर्छौँ, त्यसपछि अनि हामी आसन अभ्यासतर्फ लागिन्छौँ। ल, अब आनन्दपूर्वक मेरुदण्ड सिधा बनाएर सुख आसनमा बसेर हातलाई घुँडामाथि राखिकन ज्ञान मुद्रा अथवा कुनै पनि मुद्रा यहाँले बनाउन सक्नुहुनेछ। अनि यस पश्चात आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर अब ध्यानलाई, आफ्नो मन, आफ्नो चेतनालाई आफूभित्र केन्द्रित गर्नुहोस्।
आफूभित्र केन्द्रित गरेर श्वास गहिरो लिने छोड्ने क्रिया गरौँ। अब ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै ध्यानलाई आफ्नो निधारमा केन्द्रित गर्नुहोस्, जहाँ टीका लगाइन्छ। तेस्रो नेत्रमा आफ्नो मनलाई केन्द्रित गर्दै 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ। हो। अब दुवै हात जोडेर गुरु मन्त्र, योग मन्त्र उच्चारण गर्नेछौँ। ओम गुरु परमात्मने नमः। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। मनमा नै गुरुहरूलाई प्रणाम गरौँ र दुवै हात रगड्नुहोस् मजाले। दुवै हात रगडेर आँखामा लगाउनुहोस्। तातो हुन्छ, कानमा पनि सेक्नुहोस्। अनुहारमा सेक्दै पहिला हातकलामा दृष्टि हेर्नुहोस् अनि बिस्तारै अगाडि शिर झुकाउनुहोस्। अब यसरी शिर झुकाइसके पश्चात अब आफ्नो म्याटमा यसरी खुट्टालाई खोल्नुहोस् र हामी नौका सञ्चालन आसन भन्छौँ। नौका सञ्चालन आसन गरेर हामी पश्चिम उत्तानासनको तयारी गर्दैछौँ। हातलाई मेरुदण्ड सिधा बनाएर हात यस्तो सिधा गर्नुहोस् र श्वास लिँदै पछाडि, छोड्दै अगाडि, 2, श्वास लिँदै पछाडि, छोड्दै अगाडि, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यसरी 10 पटक गरिसके पश्चात सक्नुहुन्छ भने यहाँहरूले खुट्टाका औँलाहरूलाई यसरी समातेर आफूतर्फ तान्नुहोस्, घुँडालाई तनक्क तन्काउनुहोस् र अगाडि शिर झुकाउनुहोला। यो पश्चिम उत्तानासन हो। अगाडि शिर झुकाएर एकछिन बसिराखौँ। यदि यहाँहरूले खुट्टालाई समात्न सक्नुहुन्न भने अहिलेलाई यहाँहरूले यहाँ समात्न सक्नुहुन्छ नली खुट्टामा। नली खुट्टामा समातेर यसरी झुक्नुहोस् अगाडि। यदि यहाँहरूसँग कुनै पेटी अथवा डोरी छ भने डोरीलाई यसरी समातेर यहाँबाट पनि तान्न सक्नुहुनेछ। यसरी श्वासलाई सामान्य राखेर एकछिन यहाँहरू अगाडि झुकिराख्नुपर्छ। एकछिन झुकिराख्नुहोस्, आनन्दपूर्वक बस्नुहोस्। सक्नुहुन्छ यसरी टाउकोले अथवा निधारले घुँडा छुनुहोस्। बिस्तारै माथि आउनुहोस्। माथि आएर पछाडि हात लैजानुहोस्। पछाडि हात लगाएर यसरी जमिनमा म्याटमा राखिसके पश्चात अब हात र खुट्टाको सहाराले जिउलाई उचाल्नुहोस्। खुट्टाको औँलाहरू भुइँमा छुनु जरुरी छ अनि टाउको पछाडि पुरै छोडिदिएर अगाडि घाँटीलाई तन्काउनुहोस् मजाले र कम्मरको भागलाई जति सक्नुहुन्छ माथि उठाउनुहोस्। श्वास सामान्य। एकछिन बसेपछि अनि आनन्दपूर्वक यसरी बस्नुहोस्। यसलाई एक चरण हामीले गऱ्यौँ, एक चक्र गऱ्यौँ। यहाँको समयअनुसार यसलाई 3 पटक दोहोऱ्याउनुहोस्। 3 पटक दोहोऱ्याउँदाखेरि तपाईँको थोरै यो मेरुदण्डको भाग पनि लचिलो बन्छ। त्यस पश्चात पाचन प्रणालीलाई पनि राम्रो प्रभाव पर्छ यसले। अब यस पश्चात गरिने आसन भनेको अब हामी सुतेर गर्ने आसन गर्दैछौँ। आनन्दपूर्वक सुत्नुहोस्।
अब सुतेर गर्नको लागि यसरी सुतिसके पश्चात पहिला पुरै शरीरलाई व्यवस्थित गर्नुहोस् र व्यवस्थित गरेर मनलाई आफूभित्र केन्द्रित गरेर करिब करिब 5 सेकेन्डको लागि आँखा बन्द गरौँ। गहिरो लामो श्वास लिएर छोड्नुहोस्। छोड्दै अब बिस्तारै अब आँखा खोलेर दाहिने खुट्टालाई यसरी माथि उचाल्नुहोस्। त देब्रे खुट्टा तलै छ। उचालेर यति बेला ध्यानलाई आफ्नो पैतालामा केन्द्रित गर्नुहोस्। पैतालामा केन्द्रित गर्दै पैतालाबाट बिस्तारै त्यो ब्लड सर्कुलेसनको जुन गति छ त्यो गति तल तल झरी यता घुँडातर्फ आइरहेको छ ब्लड सर्कुलेसन, रक्त सञ्चार, रगतको गति, त्यसलाई पत्ता लगाउने प्रयास गरौँ। एकछिन बसिराख्नुहोस्। एकछिन बसेपछि अब यो खुट्टालाई 7 पटक हामी घडी घुम्ने दिशाबाट सुल्टो घुमाउँदैछौँ यसरी। 1, श्वास लिँदै तल लानुहोस्, श्वास छोड्दै माथि। 2, श्वासको गति मिलाउन अत्यन्त जरुरी छ। श्वास लिँदै तल, श्वास छोड्दै माथि। 3, 4, 5, यसरी लामो गहिरो श्वास लिँदै छोड्दै गर्ने। 6, 7। अहिलेको लागि मैले 7 पटक गरेको छु। यहाँहरूले यसलाई बढाउँदै लानुहोस्, 10, 15, 20 पटक गर्न सकिन्छ। अब उल्टो घुमाउनु होला। 1, 2, 3, 4, 5, 6, 7। अब 7 पटक सुल्टो, 7 पटक उल्टो घुमाएपछि फेरि पुनः खुट्टालाई यसरी सिधा राखिराख्नुहोस्। एकछिन अडाइराख्नु होला। यो खुट्टाको महत्त्व यति बेला तपाईँ हामीलाई थाहा हुन्छ। एकछिन करिब करिब 1 मिनट यो खुट्टालाई यसरी माथि उचाल्नलाई निकै गाह्रो पर्छ, जबकि हाम्रो शरीर यो तपाईँ हाम्रो 50, 60, 70 किलोको शरीरलाई यो दुईवटा खुट्टाले लगभग 12 घन्टा, 8 घन्टा, 9 घन्टासम्म बोकिरहेको हुन्छ अथवा हिँडिरहेको हुन्छ। तर तपाईँ हामीलाई यत्रो शरीर यहाँ सुतिरहेको छ, यत्रो शरीर बेस आधार हुँदा पनि एउटा खुट्टालाई करिब करिब 5-7 किलोको खुट्टालाई यसरी उचालिरहन निकै गाह्रो हुन्छ। तसर्थ योगमा हामीले श्वास प्रश्वास प्रणाली, श्वास, शरीर र मनको भूमिकालाई महत्त्वपूर्ण हुन्छ। श्वास, मन र शरीरलाई एकाग्र गर्दै हामी एकाग्र गर्दै श्वास, शरीर र मनलाई मिलाउँदै हामी योग गर्छौँ। यसो गर्नाले तपाईँ हाम्रो योग सफल हुन्छ। अब हामी यसलाई फेरि 7 पटक तल माथि गर्नेछौँ। श्वास लिँदै तल, छोड्दै माथि, लिँदै तल, छोड्दै माथि। 2, 3, 4, 5, 6, 7। यसरी 7 पटक गरिसके पश्चात अब बिस्तारै राख्नुहोस्। यहाँहरू पहिलोपटक गर्दै हुनुहुन्छ भने 7 पटक नै पर्याप्त छ। त्यस पश्चात बिस्तारै बढाउँदै लगेर यहाँहरूले 10, 15, 20 यसरी बढाउँदै जानुहोला। तिघ्राको, तल्लो पेटको सबै पाचन प्रणालीलाई राम्रो गर्छ यसले। मधुमेह, ग्यास्ट्रिक, कब्जियतदेखि लिएर हरेक कुरालाई सबै राम्रो गर्छ। अब एकदम ध्यानपूर्वक यहाँले हेर्दै गर्नुहोला। अब त्यही तरिकाबाट अर्को खुट्टालाई माथि उठाउनुहोस्, एकछिन राखिराख्नुहोला। ध्यानलाई पैतालामा केन्द्रित गरौँ। पैतालाबाट यता घुँडातर्फ आउँदै गरेको रगतको गतिलाई निहाल्नुहोस्। अब ठुलो घेरामा सुल्टो तरिकाबाट श्वास लिँदै तल, श्वास छोड्दै माथि। 1, 2, 3, यसरी दीर्घ गहिरो श्वास लिँदै छोड्दै गरौँ। 4, 5, सकेसम्म ठुलो घेरा बनाउनुहोस्। 6, तिघ्राले पेटलाई दबाब दिने प्रयास गरौँ। 7, अब उल्टो घुमाउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7।
फेरि तनक्क पार्नुहोस्, तन्काउनुहोस्, एकछिन रोकिराख्नु होला। फेरि 7 पटक तल माथि गर्दैछु, घुँडा सिधा बनाएर। 1 2 3 4 5 6 7। अब यसलाई 7 पटक उचालेर तलमाथि गरिसके पश्चात अब दुवै खुट्टालाई उचाल्ने र यसरी खुम्चाउनुहोस्। महत्त्वपूर्ण छ, यहाँहरूले विश्राम गर्न पाइँदैन। अब खुट्टालाई विश्राम गर्नुभयो भने यसरी विश्राम गर्नुहोला। यसरी गरेमा चाँडै यसको प्रभाव राम्रो हुन्छ। अब हामी यस पश्चात साइकलिङ गर्दैछौँ। ल गरौँ। श्वास गतिमा एउटा खुट्टा खुम्चाउँदा श्वास लिने, अर्को खुट्टा खुम्चाउँदा श्वास छोड्ने, यसरी। 2 3 4 5 6 7 8 9 10 11 12। उल्टो घुमाउनुहोस्। 1 2। यसो साइकलिङ गर्दाखेरि तिघ्राले पेटलाई दबाब दिनु होला। 5 6, श्वास प्रश्वास गति पनि मिलाउनु। 7 8 9 10 11 12। अब यसरी खुम्चाउनु होला। तल भुइँमा राख्न पाउनुहुने छैन खुट्टा। तल भुइँमा राख्नुभयो भने यहाँहरूको प्रभाव अलिक कम हुन्छ, राम्रोसँग यसको प्रभाव हुँदैन। चाँडै प्रभाव ल्याउनलाई अब हामी विश्रामै गर्दैनौँ। यो सबैले तपाईँले सुती सुती पाचन प्रणालीलाई ठिक पार्न सक्नुहुन्छ, अनावश्यक शरीरमा रहेको बोसो भागलाई घटाउन सक्नुहुन्छ, शरीर स्वस्थ राख्न सक्नुहुन्छ, मन शान्त पार्न सक्नुहुन्छ। अब यस पश्चात हामी यो साइक्लिङ पछि दुवै खुट्टालाई तलमाथि गर्नेछौँ, घुँडा सिधा बनाएर यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12। र फेरि खुम्चाउनु, फेरि भुइँमा राख्नु होला, झुकिएर नराख्नु है। यदि भुइँमा राख्नुभयो भने यसको प्रभाव तपाईँलाई एकदम कम पर्छ। यसरी नै खुम्चाइराख्ने, यसरी नै खुम्चाएर यो तिघ्राले पेटलाई लगातार दबाब दिन जरुरी छ। अब यसपछि मैले एक एक राउन्ड गरिरहेको छु। आफ्नो समय र आफ्नो शरीरको क्षमता अनुसार यहाँहरूले यस विधिलाई फेरि दोहोऱ्याउन सक्नुहुनेछ। ल अब हामी पवन मुक्त आसनको तरिकातर्फ, विधितर्फ लाग्दैछौँ। अब दुवै हातले यसरी घुँडाले समातेर श्वास लिएर छोड्दै चिउराले घुँडा छुनुहोस्।
एकछिन दबाइराख्नुहोस्। अब देब्रे खुट्टालाई यसरी तन्काउनुहोस्, तनक्क। दायाँ घुँडाकोलाई छोइराख्नुहोस्। अब श्वासको गतिमा दुवै घुँडालाई पालो पालो चलाउनुहोस्। यसरी घुँडा तन्काउँदा श्वास लिने, घुँडा खुम्चाउँदा श्वास छोड्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
विश्राम। विश्राम भन्नाले टाउको मात्रै विश्राम, तर घुँडालाई यसरी हामीले खुम्चाइराख्नुपर्छ। अब यो एउटा एउटा खुट्टाको पवन मुक्त आसन गऱ्यौँ। अब दुवै खुट्टालाई सँगसँगै हामीले गर्दैछौँ। श्वास लिँदै खुट्टा तन्काउनुहोस्,
श्वास छोड्दै चुडाले घुँडा छुनुहोस्। 1 2 3 4 5 6 7 8 9, 10। ल
विश्राम। एकदम होस पुर्याउनु होला, यो खुट्टालाई पैतालालाई भुइँमा टेकाउन पाउनु हुने छैन। पवनमुक्तासन यो 2 नम्बरको विधि। अब तेस्रो नम्बरको विधितर्फ तपाईँ हामी लाग्दैछौँ।
यसरी हातलाई लगाएर टाउको मुनि राख्नुहोस् र औँलाहरू यसरी कैँची पारेर टाउको मुनि राखेर
अब दाहिने हातलाई दाहिने खुट्टालाई राखेर दाहिने खुट्टालाई तनक्क तन्काउनुहोस् र जिउलाई
उचालेर यो दायाँ घुँडालाई दायाँ कुइनालाई यता देब्रेतर्फ यसरी ल्याउनुहोस्। श्वास छोड्दै श्वास लिनुहोस्, छोड्दै अर्कोतर्फ फेरि यसरी क्रस गर्ने। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
ल विश्राम। यो तेस्रो नम्बरको विधि एकदमै गाह्रो छ। यसले पुरै पेटलाई पुरै निचार्छ, आन्द्रालाई पुरै बटार्छ, यसले खुम्च्याउँछ, तसर्थ यसको प्रभाव हुन्छ। अझै पनि यहाँले खुट्टालाई तल भुइँमा राख्न पाउनुहुने छैन। यो पाचन प्रणालीलाई स्वस्थ राख्ने विधिको अत्यन्तै महत्त्वपूर्ण विधि हो यो। यहाँ जसरी सिकाइएको छ त्यसरी नै यहाँहरूले गरेमा चाँडै यसको प्रभाव तपाईँलाई हुनेछ। अझै पनि हामीले खुट्टा विश्राम गरेका छैनौँ, खुट्टा माथि नै उचालिरहेका छौँ। अब यसपछि हामीले हातलाई यसरी तल ल्याउँदै खुट्टा दुवै खुट्टालाई तलमाथि सँगसँगै गर्नेछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यसपछि एकछिन विश्राम गरौँ। खुट्टालाई यसरी खुम्चाउनुहोस्, तल भुइँमा विश्राम गर्न पाइने छैन। अब घुँडा तन्काएर दुवै खुट्टालाई तल राख्ने, यसरी 30 डिग्रीमा राखिराख्नुहोस्, नसकेपछि 90 डिग्री। तर 30 डिग्रीमा झारेर फेरि नसकेर तल भुइँमा राख्नु पाइँदैन। 30मा लैजाने, त्यसपछि 90मा ल्याइहाल्ने। 30मा राखिराख्नुहोस्, नसकेपछि 90। फेरि एक राउन्ड गरौँ, 30मा फेरि 90। अब यसो गरेर अब अन्तिम एउटा बाँकी छ, अझै दुईवटा बाँकी छ। अब यो दुवै खुट्टालाई सँगसँगै क्लकवाइज 5 राउन्ड घुमाउने। 1, 2, 3, 4, 5। उल्टो 1, 2,
जागिर पनि छोडिदिनु भयो। म अब यतापट्टिको अलिकति
3,
दुईवटा तिनवटा शिलान्यास गरेँ।
4, 5। यसरी 5 पटक घुमाउने। घुमाएर खुट्टालाई यसरी खुम्चाइराख्नुहोस्। खुम्चाएर अब श्वास लिँदै जोरले उठ्नुहोस्, श्वास छोड्दै फेरि यही अवस्थामा पल्टिन्छौँ हामी यसरी।
1,
मैले सोचेको थिएँ नि त्यही भएर समस्या यहाँ र गोर्खामा शिलान्यास गरेर कति वर्ष त मेरो पनि एकदम ढुक्क भयो नि।
2, 3, 4, 5,
कमसेकम सङ्घको नागरिक भयो,
6,
भोलि परिवारमा सबैले किन पढायो भन्दाखेरि अब
7, 8,
आफ्नो लाग्नुपर्ने हो भनेर भन्न हुन्छ, सजिलो हुन्छ भनेर पनि
9, 10।
ल अब भने मात्रै बल्ल यो खुट्टालाई भुइँमा राख्नुहोस्, बल्ल विश्राम भयो।
यो चाहिँ नत्र के हुन्छ भोलि म पनि त्यही तपाईँको जागिर
यसरी यहाँहरूले खुट्टालाई भुइँमा विश्राम नगरिकन आफ्नो क्षमता अनुसार बिस्तारै गर्दै जानुभयो भने यहाँहरूको पाचन प्रणाली 100% चाहिँ एकदम प्रभावकारी र प्रयोगात्मक विधि हो। दिनदिनै यहाँहरूले गर्नु जरुरी छ, धेरै पनि गर्नु पर्दैन। दैनिक यहाँले आधी घन्टा गर्नुहोस्, आधी घन्टा समय आफ्नो शरीरलाई निकाल्दाखेरि एकदम तपाईँ हाम्रो शरीर स्वस्थ हुनेछ, अनावश्यक शरीरको मोटोपन घट्नेछ, पाचन प्रणाली स्वस्थ भएपछि लगभग शरीर तपाईँ हाम्रो स्वस्थ हुन्छ। अब हातले सक्नुहुन्छ भने यो नली खुट्टालाई समात्नुहोस्, यदि सक्नुहुन्न भने हातलाई यसरी तल राख्नुहोस्। तल राखेर श्वास लिएर कम्मरलाई माथि उचाल्नु होला मजाले, छोड्दै तल। फेरि एकपटक श्वास लिँदै कम्मरलाई माथि उचालौँ, छोड्दै तल। ल, यति गरे पश्चात अब केही समय आफ्नो समय अनुकूलता अनुसार करिब कम्तीमा 1 मिनट 1.5 मिनट हामी शवासन गर्नेछौँ। शवासनको लागि हातलाई माथि फैलाउनुहोस्, फर्काउनुहोला, खुट्टालाई 1.5 फिट फैलाउनुहोस् र शरीरलाई स्वतन्त्र छोडिदिएर शरीरलाई सब समान बिना हलचल मुर्दा समान स्थिर राख्नुहोस् र आफ्नो मनलाई, आफ्नो चेतनालाई आफूभित्र केन्द्रित गर्नुहोला। ध्यानलाई श्वास प्रश्वास प्रणालीमा केन्द्रित गरौँ। श्वास गहिरो लिएर छोड्दै बिस्तारै हत्केलामा आँखा हेर्दै अनि यसरी कोल्टे फर्किएर आफ्नो स्थानबाट उठेर बसौँ। बसिसके पश्चात अब हामी बसेर केही छिन एकाग्र ध्यान गर्नेछौँ। ध्यान गरेर अन्तिममा 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ। हो। पुनः गुरुहरूलाई नमन गर्दै दुवै हात रगडेर आँखामा लगाउँदै अनुहारमा कानतर्फ सेक्दै मेरो शरीर पूर्ण रूपबाट स्वस्थ र लाभ प्राप्त भइरहेको छ, योग आशीर्वाद, योग शक्ति, गुरु आशीर्वाद प्राप्त गरिरहेको छु भन्दै अगाडि शिर झुकाएर अनि यसरी योगलाई समापन गर्नुहोस्। यसरी तपाईँ हामीले योग सम्पन्न गर्नाले शरीर स्वस्थ लाभ त प्राप्त हुन्छ नै, त साथसाथमा तपाईँ हामीले योग ऊर्जा, तप ऊर्जा पनि प्राप्त गर्छौँ। हस्त, धन्यवाद, नमस्ते।